तामाङ, सन्तबहादुर तामाङलाई चाँडोभन्दा चाँडो आइदिन अनुरोध गर्दछु। त्यसै गरी खडानन्द भण्डारी मजदुर सम्बन्धी समस्याको लागि उहाँलाई पनि चाँडोभन्दा चाँडो यहाँ आएर हस्तान्तरण गरिदिनलाई अनुरोध गर्दछु। त्यस्तै हिस्टन झापा शिक्षकको ज्ञापन पत्र भन्नुभएको छ, उहाँहरूलाई पनि आएर आफ्नो ज्ञापन पत्र हस्तान्तरण गरिदिनको लागि म आग्रह गर्दछु। हाम्रा अपेक्षाहरू धेरै छन्, ती धेरै अपेक्षाहरूलाई पुरा गर्नु छ, ठुलो जिम्मेवारी छ। हाम्रा माननीय सभापति माननीय रवि लामिछानेको काँधमा धेरै ठुल्ठुला जिम्मेवारीहरू छन्। ती प्रत्येक जिम्मेवारीहरूमा हामी पछाडिबाट काँधमा काँध र हातमा हात मिलाएर अगाडि बढ्न तयार छौँ। हाम्रो क्षेत्रबाट हामी उहाँलाई साथ दिन प्रत्येक नागरिकहरू तयार छन् भन्ने कुरा पनि म हाम्रा आजको उपस्थितबाट भन्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु। हाम्रो ज्ञापन पत्रलाई चाहिँ चाँडोभन्दा चाँडो हस्तान्तरण गरिदिनु होला। झापामा आज धेरैवटा कार्यक्रममा सभापतिज्यूले सम्बोधन गर्नुपर्ने अवस्था भएको छ। उहाँ पनि झापाली जनताहरू कुरेर बस्नु भएको छ, यहाँ लिनलाई यहाँसम्म आउनु भएको छ। त्यसले गर्दा यो कुरालाई हामीले मनन गर्नु छ। आयोजक प्रति दबाब पनि सिर्जना भएको छ। त्यसले गर्दा यो अवस्थालाई ढिलो नगरिकन म आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु हुनको लागि म केन्द्रीय सभापति माननीय रवि लामिछानेज्यूलाई आग्रह गर्दछु।
उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो नमस्कार। आज यो टन्टलापुर घाममा पनि एउटा आशा र अपेक्षा बोकेर तपाईँहरू यहाँ आउनुभएको छ। मलाई के थाहा छ भने यसरी जम्मा हुनुभएको यो पहिलो पटक होइन। तपाईँहरू कुनै नेताको भाषण सुन्नको लागि टन्टलापुर घाममा यसरी जम्मा हुनुभएको नेपालमा यो पहिलो घटना होइन। तपाईँहरू पहिलो पटक आउनुभएको होइन, मलाई राम्रोसँग थाहा छ। पटक पटक नेपाली जनताहरूले यस्ता भाषणहरू सुनेका हुन्, यो मलाई थाहा छ। निराशा यति धेरै बढिसक्यो कि कति नेतालाई ज्ञापन पत्र बुझाउने, कतिका भाषण सुन्ने, कान पट्टाइसक्यो होला तपाईँका भाषण सुन्दा सुन्दा। तर त्यसको उपाय के होला भन्ने तपाईँलाई लाग्दो। म अत्यन्त सरल उपाय तपाईँहरूलाई बताउन मात्र आएको छु। म धेरै समय लिन्न। आज भ्याए जति धेरै ठाउँमा पुगेर तपाईँहरूलाई आमुने सामनेबाट शिर ठाडो पारेर हेर्ने रहरले मात्र म यहाँ आएको। म आश्वासन बाँड्न, भाषण बाँड्न आएको होइन। तपाईँले आशा गरेर, भरोसा गरेर शिर ठडाइदिनु भएको थियो नि गत निर्वाचनमा, हो त्यो शिर झुकेको छैन है, ठाडै छ भन्नको लागि मात्र म आएको। मलाई धेरै कुरा केही भन्नु छैन, यो शिर ठाडै रहन्छ। त्यसको उपाय के रहेछ भन्ने कुरा पत्ता लगाउँदा त्यसको उपाय एउटै रहेछ। गत निर्वाचनमा तपाईँले पुराना दललाई पनि हेरौँ, नयाँलाई नि हेरौँ न त, यता समानुपातिकतिर यिनीहरूलाई हालेर यिनीहरूको नि चित्त बुझाइदिउँ, उता पुरानातिर पनि दल पुरानो दलमा मान्छे भ्रष्ट भए पनि एक दुईजना त इमान्दार छन्, त्यसको पनि चित्त बुझाइदिउँ भनेर कनिका छरे जसरी मत छरियो नि, त्यसैको परिणाम हो, त्यसैको परिणाम हो। हात्तीको आतङ्क आजको आतङ्क होइन, हिजोदेखिको आतङ्क हो। तर चुनावका बेलामा हात्तीभन्दा ठुला बाचा गर्ने अनि त्यसपछि हराउने प्रक्रिया र प्रवृत्तिले गर्दा आज पनि फेरि तपाईँहरू यो टन्टलापुर घाममा अर्को एउटा पार्टीको, अर्को एउटा नेताको भाषण सुन्न बाध्य हुनुभएको छ। यो सिलसिला रोक्ने एउटै उपाय छ कि पुराना सबैलाई एकै पटक बढार्ने 2084मा, अलिअलि गरेर होइन, किस्ताबन्दीमा होइन। म तपाईँलाई एउटै कुरा बताउन चाहन्छु। तपाईँ हाम्रो दुःख, यति धेरै दुःख हामीले पाएका छौँ, यो दुःख चाहिँ एकैचोटि हराउनु भएन, किस्ताबन्दीमा मात्र हटोस् भन्ने हामीले चाहेको हो र? हामीले एकैचोटि हटाउन चाहेको हो नि, होइन? हो, एकैचोटि हटाउन चाहेको हो भने 84मा एकै पटक सबका सब पुरानालाई हराउने, त्यही हो हाम्रो उपाय।
पनि मन राख्ने, उसको पनि मन राख्ने हुँदा हामी कसैको पनि मन बाँकी नरहने गरी धुजा धुजा भएको छ। अब कसैको मन राख्ने होइन। अब बाउबाजेले दुःख गरी हुर्काएको पार्टी भएर बाउबाजेको नाममा अहिलेका मान्छेहरूलाई भ्रष्टाचारलाई संरक्षण गर्नेहरूलाई भोट हालिरह्यौँ भने फेरि हामी पछाडि अर्का मान्छेहरू यही मञ्चमा आउनेछन् र यसै गरी भाषण गर्नेछन् र तपाईँहरू त्यहाँ बसेर घाम तापेर यसै गरी भाषण सुन्नुहुनेछ। उनले पनि भन्नेछ, सुकुम्बासी समस्या समाधान गर्छु, हात्तीको समस्या समाधान गर्छु, सुपारी किसानहरूलाई हेर्छु, बाटोघाटो बनाउँछु, विकास गर्छु भनेर उसले भन्नेछ। हामी सबैका कुरा सुन्नेछौँ, सुनि मात्र रहनेछौँ। कसले कति काम गर्यो हिसाब माग्ने छैनौँ र जबसम्म जनताले हिसाब माग्दैनन् तबसम्म जनता ठगीमा परिरहन्छन्। यो ठगी हो, 32 वर्षदेखिको ठगी हो। यो ठगीको सिलसिलालाई अब बन्द गर्नुपर्छ। किस्ता किस्तामा होइन, एकै पटक बन्द गर्नुपर्छ। म आज त्यति भन्नका लागि यहाँहरू समक्ष आएको छु। पुराना राजनीतिक दलहरूलाई मैले आलोचना गर्नु पनि छैन, उहाँहरूका नेताहरूलाई चुनी चुनी मैले के भन्नु पनि छैन। के भन्नु र अहिले मैले भन्नै पर्दैन। यो 4 वर्षमा कतिजना जेलभित्र हुन्छन् त्यो आफै हेर्दै जाउँ न, राम्रोसँग अनुसन्धान मात्र होस् न। मैले यहाँ मञ्चमा बसेर गाली गरिरहनै पर्दैन। मैले हिजो पनि विभिन्न कार्यक्रममा भने, म आज पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु कि यो 32 वर्षमा तपाईँ हामीलाई गरिब बनाउनमा उहाँहरूले मद्दत गर्नुभयो। आफ्ना मान्छेहरूलाई पोस्नका लागि आफन्तहरूलाई ठेक्कापट्टा बाँड्नको निमित्त समय खर्च गर्नु पर्यो र जब नयाँ दल आयो र जाग्न थाले, भ्रष्टाचारको फाइलहरू खोल्ने सङ्केत देखिन थाले। अब मेरो होइन, मेरो होइन, त्यो काण्डमा मेरो हात छैन, मेरो परिवारको हात छैन, म होइन, म होइन भन्दै हरेक काण्डमा त्यहाँ म होइन, त्यहाँ म होइन, त्यहाँ म होइन भनेर भनिरहेका छन्। यो 4 वर्ष उनीहरू म होइन, म होइन भनिरहनेछन्। मलाई एउटा विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, संसारका कैयौँ देशहरूले उनका नागरिकहरूलाई गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच दिइरहँदा हामीले किन दिन सकेनौँ? किनकि यो देशका जनतालाई गुणस्तरीय शिक्षा र भरपर्दो स्वास्थ्य दिने पैसा त केही नेताहरूले आफ्ना मान्छेहरूलाई ठेक्कापट्टा दिने नाममा हजम गरिसकेका छन्। अनि जनताले कहाँबाट पाउँथे स्वास्थ्य, कहाँबाट पाउँथे शिक्षा? त्यही सिलसिला देखिएको छ। आज एकपछि अर्को भ्रष्टाचारको फाइलमा हेर्नुहोस् त, मेरो नाम आउला कि, मेरो नाम आउला कि भनेर यिनीहरूलाई कुनै संसारमा बनेको स्लिपिङ ट्याब्लेटले पनि निद्रा लागेको छैन होला, म यति भन्न सक्छु। त्यस्तो हालत भएको छ अहिले। हामी सही रहेछौँ नि। हामी किन राजनीतिमा आयौँ भने तिमीहरूको विचार छैन, सिद्धान्त छैन भनेको छैन। विचार सिद्धान्त छ कि छैन देखाउँला, हेर्दै जानु होला। हामीले जनतालाई खुवाउनका लागि ल्याएको पानी त्यो विचार हो कि होइन? महिलाहरूका लागि चलाएको ब्लू बस विचार हो कि होइन? वृद्ध बाबाआमालाई घर घरमा गएर मोबाइल क्लिनिक मार्फत दिएको उपचार त्यो विचार हो कि होइन? सिद्धान्त हो कि होइन? त्यसको हिसाब त नेपाली जनताले गर्लान्, तर तपाईँहरूको हिसाब कसले गर्ने? जसले नेपाली जनतालाई 32 वर्षसम्म ठगेर राख्यो, राम्रो शिक्षा दिएन, राम्रो स्वास्थ्य दिएन, बाटाघाटाहरू बन्दै बनेनन्, बन्यो भने पनि कमिसनका चक्करमा खाल्डा खुल्ली हुने गरी बनाइयो, त्यसको हिसाब कसले गर्दछ? अब त्यही हिसाब गर्नका लागि हामी आएका हौँ। हामीले भनेका थियौँ कि यो देशमा भ्रष्टाचारको ज्वरो उखेल्नुपर्छ। हाम्रो मूल उद्देश्य भनेकै भ्रष्टहरूलाई लखेट्नु हो भनेर भनेका थियौँ र अहिले छनक देखिँदैछ नि, एकपछि अर्को फाइलमा कुनै न कुनै ठुला नेताको, कुनै न कुनै पार्टीको संलग्नता काहीँ न काहीँ कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष देखिएको छ। राज्य स्रोतको दोहन गरेर सरकारी जग्गा जमिनहरू कौडीको भाउमा बिचौलियाहरूलाई बेचेका छन्। त्यसको हिसाब नमिलाइकन हामी कहाँ छोड्छौँ र पख्नुहोस् न, त्यसको हिसाब त हामी मिलाएरै छोड्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँ काहीँ काहीँ सुन्दैछु, म यता झापा झरेको के थिएँ, उतातिरबाट केही समाचारहरू आएको छ कि अब ठुला ठुला भ्रष्टाचार काण्डमा देशका प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई छानबिन पनि नगर्ने रे, बयान पनि नलिने रे भनेर हामीले सुनेका छौँ। खबरदार, जनताको आवाज बोल्दाखेरि न्युज रुम भित्रबाट बुट बजारेर लिएर गएको मान्छे यहीँ खडा भएको छु। कसैलाई पनि भ्रष्टाचारमा उन्मुक्ति दिन पाइँदैन। यहीँका तपाईँ जनताले मेरा लागि आवाज हिजो उठाउनु भएको मलाई अझ पनि याद छ। आम जनताका लागि एउटा नियम, देशमा मन्त्री प्रधानमन्त्री भइसकेकाहरूका लागि अर्को नियम, यस्तो कुरा चल्दैन अब नेपालमा। किनकि अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि खडा भइसकेको छ। 21 जना छौँ, तर भ्रष्टाचारीहरूको कानको जाली फुट्ने गरी घन्टी बजाउन पर्याप्त छौँ हामी 21 जना।
त्यो 21 जना केवल संसदमा उभिएको 21 जना होइन, यहाँ उपस्थित तमाम तपाई न्यायप्रेमी यो देशमा परिवर्तन चाहने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साथ लिएर हामी संसदमा बोलेका छौँ र त त्यो 21 जना भारी भएका छौँ र आज संसद संसद जस्तो भएको छ। म कता कता सुन्छु अब हामी त्यसरी चल्नु हुँदैन, पुराना दलका जोसिला युवा नेताहरूको भाषण म सुन्दै गरेको छु आजभोलि। उहाँहरू भन्नुहुन्छ अब हाम्रो पार्टी त्यसरी चल्दैन, अब हामी परिवर्तन हुनुपर्छ, हामीले परिवर्तन ल्याउनुपर्छ, अब पुरानो शैलीमा हामी चल्दैनौँ, हामी परिवर्तन हुन्छौँ, हामी सप्रिन्छौँ, हामी सुध्रिन्छौँ रे। सुध्रिने हो? सुध्रिने हो भने जेलमा गएका मान्छेलाई पार्टीबाट निष्कासन गरेर देखाउनुहोस् न, हेरौँ हामी तपाईँ सुध्रिएको। भ्रष्टहरूलाई पार्टीभित्र पालेर जनता झुक्क्याउँदै हामी सुध्रिन्छौँ, हामी पुरै सप्रिन्छौँ भन्ने कुरालाई विश्वास गर्नुभयो भने 84 सालमा फेरि धोका हुनेछ र फेरि अर्को मान्छेको खोजी हुनेछ। यसै गरी यहाँ तपाईँ घामले टट्टिएर भाषण सुन्नुहुनेछ र यहाँ भाषण गर्ने मान्छेहरूको कमी हुने छैन। त्यसकारणले यदि हामीलाई यो देशमा भ्रष्टाचार र कुशासनले दुःख दिएको हो भन्ने कुरा हामीले तय गरेका हौँ भने र आजभोलि देखिएका भ्रष्टाचारका फाइलहरूको छनकमा पुराना नेता तिनका आफन्त परिवारको साँठगाँठ देखिसकेपछि पनि अझै पनि मेरो बीपीको पार्टी हो, मेरो पुष्पलालको पार्टी हो, कठै मैले दुःख गरेको पार्टी, मेरा बाले दुःख गरेको, मेरा हजुरबाले दुःख गरेको पार्टी भन्नुभयो भने मलाई थाहा छैन यो देशको भविष्य के हुन्छ होला। तपाईँका हजुरबाले त बहुत दुःख गर्नुभयो, किनकि तपाईँको हजुरबाका पालामा बीपी कोइराला जस्ता आदर्शवान नेता थिए। जसको नेता बीपी हुन्छ त्यो गर्वले काङ्ग्रेस हुन्छ, जसको नेता पुष्पलाल थियो त्यो गर्वले कम्युनिस्ट हुन्छ। तर के आज तपाईँ गर्व गर्न सक्नुहुन्छ? जसका नेताहरू, जसका शीर्षस्थ भनिएका नेताहरू कुनै न कुनै काण्डमा जेलभित्र बसेका छन्, निर्मम भएर आँटिलो साहसिलो मान्छेले यदि मुद्दा हेर्ने हो भने, अनुसन्धान गर्ने हो भने थाहा छैन कति मान्छे जेल जाने हुन्। के अब तपाईँ मेरा बाले मेरा हजुरबाले रोपेको पार्टी भनेर त्यही पार्टी र तिनी नेताहरूको संरक्षण गरिरहनुहुन्छ भने अहिले जसरी देश छोडेर जानेको लर्को लागेको छ, हुर्कदै गरेका तपाईँका छोराछोरीको पनि विदेश जाने दिन आउनेछ। आज काखमा छन् होला, स्कुल जाँदैछन् होला, भोलि कलेज जानेछन्, पास हुने बित्तिकै बा मलाई यो देशमा जानु पर्यो, पैसा छैन बाबु भन्यो भने त्यो जग्गा बेच्नु होला, त्यो घर बन्दोकी राख्नु होला या सरसापट लिनु होला, तर मलाई त विदेश जानै पर्यो किनकि फलानु अङ्कलको छोरो पनि गयो, फलानु आन्टीको छोरो पनि गयो, मलाई पनि नगई हुँदैन भनेर तपाईँलाई भन्नेछन्। त्यतिखेर पनि त्यही भन्नु होला कि मेरा बाले जन्माएको पार्टी हो, मेरा हजुरबाले बनाएको पार्टी हो भन्नु होला। सबका सबले देश छोडेर जाने अवस्थामा पनि तपाईँ आफै पार्टी, मेरै पार्टी प्यारो, देशभन्दा पनि प्यारो, परिवारको सदस्यको बिजोग भइसक्दा पनि प्यारो, ऋणै ऋणमा डुबिसक्दा पनि प्यारो, देश कोही बस्न नसक्ने गरी बिचल्लीमा पर्दा पनि प्यारो भन्नुभयो भने कसले बचाउन सक्ला र थाहा छैन, थाहा छैन। त्यतिखेर हामी जस्ता मान्छेहरू राजनीतिको फोहोर मैदानमा अनेकौँ गाली लान्छना सहेर पनि हामी यसलाई सुधारेरै छोड्छौँ भनेर आँट गरेर यसरी आउँछन् कि आउँदैनन् म भन्न सक्दिनँ। तर अब त आएका छन्, हामी आएका छौँ, हामीलाई तपाईँले विश्वास गर्नुहोला। यो 4 वर्षमा तपाईँसँग मेरो निरन्तर भेट भइरहनेछ र यो 4 वर्षमा म के के भनौँला के के नभनौँला मलाई थाहा छैन। हरेक पटक आउँदाखेरि तपाईँसँग म के भन्ने होला के नभन्ने होला मलाई थाहा छैन। पार्टी निर्माणमा हामी लागि परेका छौँ। 101 योग्य होनहार मान्छेहरूलाई पार्टीमा समावेश गरेर यो यात्रालाई सुनौलो बनाउनको निमित्त र नेपाली जनतालाई त्यो एउटा समृद्धिको यात्रामा लिएर जानको निमित्त सहयात्री खोज्ने बाटोमा हामी हिँडेका छौँ। यो बाटोमा हिँड्दै गर्दा कहीँ कतै बेइमानी हुने छैन, धोका हुने छैन। गलत मान्छेलाई पार्टीले कसरी निकालेर फाल्छ यहाँहरूले देखिसक्नु भएको छ। यो पार्टी भ्रष्टाचारीहरूलाई पाल्छ होइन, भ्रष्टाचारीहरूलाई निकालेर फाल्छ, यसको उदाहरण हामीले देखाइसकेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो गर्मीमा तपाईँले बगाउनु भएको पसिनाको मूल्य छ, महत्त्व छ। यो मध्य दिउँसोमा यसरी घाममा सेकिएर तपाईँहरू पक्कै पनि एउटा आशा बोकेर आउनुभएको हो। हामीले त्यो आशालाई बुझेका छौँ। आज यहाँ नआएको भए पनि तपाईँ के चाहनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले यहीँ आएर म प्रतिबद्धता व्यक्त गर्न मात्र आएको हुँ कि हिजोका दिनमा तपाईँले माया गर्नुभएको हो। हिजो चुनाव हुँदा हामीलाई तपाईँले विश्वास गर्नुभएको हो, पुरै भोट घन्टीमा खसाल्नुभन्दा पनि पहिला एक भोट घन्टीमा हालेर अर्को भोट अन्त कतै तपाईँले खसाल्नु भएको हो, तर नतिजा र परिणाम यहाँहरूले देखिरहनु भएको छ। एक पटक त हामीले मौका पाउनै पर्ने हुन्छ। देशभक्त, इमान्दार, जोसिला, युवा, विषय विज्ञ साथीहरू बोकेर हामी यो यात्रामा निस्किएका छौँ। राजनीतिका लागि राजनीति गर्ने, आफन्तहरूलाई पोस्ने, आफू कमाउनका लागि राजनीति गर्ने एउटा पनि मान्छे मैले आफ्नो टिममा राखेको छैन। कोही घुसेछ भने कसरी निकाल्छौँ तपाईँले देख्नु भएको छ। बस मलाई तपाईँहरूको साथ चाहिएको छ। म यो यात्राको नेतृत्वकर्ता, यो यात्राको नेतृत्व गर्ने आँट मलाई तपाईँले हिजो दिनुभएको थियो, म सञ्चारकर्मी हुँदाखेरि दिनुभएको थियो। तपाईँका दैनन्दिन भइभरि आउने समस्या समाधान गर्ने क्रममा तपाईँले नै आँट दिनुभएको। अब यो टेलिभिजनबाट केही पनि हुँदैन, राजनीतिको मैदानमा आऊ, तिमी आँट म पुर्याउँछु भनेर तपाईँले भन्नुभएको र तपाईँले पुर्याउनु भयो। 21 सिट दिएर तपाईँले पठाउनु भयो। मलाई त्यही आश छ, अब त्यही भरोसा छ। एउटा पार्टीलाई, भर्खरै जन्मिएको पार्टीलाई, भर्खरका नवयुवक साथीहरू बोकेर आएको पार्टीलाई 5-6 महिनामा 21 सिटसम्म पुर्याउन सक्ने जनताले त्यसै पार्टीले राम्रो काम गर्यो भने आगामी निर्वाचनमा 2/3सम्म दिन सक्छन्। मलाई भरोसा तपाईँसँग छ, तपाईँसँग छ, तपाईँसँग छ। कसैको आड भरोसामा यो उफ्रिएको त होइन, कुनै विदेशी शक्तिले यसलाई पैसा दिएको त छैन, कुनै विदेशीले यसलाई चलाएको त छैन भनेर धेरैले भन्नुभएको छ। कुनै विदेशीका अगाडि झुक्नका लागि यो शिर बनेको होइन, नेपाली जनताको अगाडि मात्र झुक्छ। कसैले जाँड खाएर, भाङ खाएर अन्ट सन्ट आरोप लगाउन सक्ला, प्रमाणित गर्न सकोस्, यो शिर नेपाली जनता बाहेक कसैको अगाडि झुक्दैन। मैले बारम्बार भन्दै आएको छु। कसैले सार्वजनिक खपतका लागि हामीलाई जे पनि आरोप लगाइदिन सक्ला, मैले बारम्बार भन्दै आएको छु कि कसैको एउटा ल्वाङ पनि खाएका छैनौँ। नेपाली जनतासँग एउटा बाचा खाएका छौँ, कसम खाएका छौँ, त्यही बलमा हामी निस्किएर हिँडेका छौँ। कसैको अपारदर्शी चन्दा हामीलाई चाहिँदैन, बरु आफ्ना सदस्यबाट हजार हजार उठाउँछौँ। महँगो भयो भन्नुभएको छ, थाहा छ, सक्नेले दिनुहोला, नसक्नेले दिनु पर्दैन, मात्र भोटर भएर हामीलाई साथ दिनुहोला। हामी कसैका अगाडि हात फैलाउन चाहँदैनौँ। कसैका अगाडि हात फैलाएर भोलि नीति नियम बनाउँदा तिनलाई पोस्ने नीति नियम बनाउने हाम्रो नीति छैन। हामी माग्छौँ नेपाली जनतासँग, खर्च आफ्नो खल्तीबाट गर्छौँ, हामीलाई कसैले किन्न नसकोस्। भविष्यमा पनि हाम्रा नेताहरूलाई नोटको बिटो बोकेर कुनै व्यापारी बिचौलियाले किन्छु भनेर मोलमोलाई गर्न नसकोस् भनेर तपाईँसँग हामीले मागेका हौँ सहयोग। अरू कसैका अगाडि हात फैलाउने हामी कुनै पनि दुस्साहस गर्ने छैनौँ। म यति भन्नको लागि पनि झापा आएको छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो समाजमा विश्वासको कति ठुलो सङ्कट छ। कसलाई पत्याउने होला? एउटा एउटा वादी भन्छ, अर्को अर्को वादी भन्छ, ए यो त फलानु वादी भएको भए हुन्थ्यो, भोट हाल्नुहुन्थ्यो, यो त त्यो वादी होइन रहेछ, अर्कै वादी हो भनेर समाजमा असाध्यै पत्याउने ठुला अभियन्ताहरू पनि तपाईँलाई भन्न आइपुग्छन्। र आफूले विश्वास गरेको मान्छेले त्यति मिठो गरी भाका मिलाई मिलाई मलाई गाली गरेपछि यो खराबै हो कि क्या हो भन्ने तपाईँलाई लाग्दो हो। उसले बोल्न जानेको हो, उसले भन्न जानेको हो, उसले भाका मिलाई मिलाई गाली गर्न जानेको हो। इमानको तराजुमा त्योभन्दा एक इन्च तल हुने छैन। जहाँ खडा गरेर मलाई जोख्न चाहनुहुन्छ, म आफू तौलिनका लागि तयार भएर बसेको छु। तर कसैको इच्छा पुरा गर्नको निमित्त यो वादी र त्यो वादी होइन, नेपालवादी र नेपाली जनतावादी बनेर हामी राजनीतिक यात्रामा अगाडि बढेका छौँ। हुन सक्ला कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला। हामी नेपाली जनताको हितका लागि यो अभियानमा जुटेका छौँ। नेपाली जनतालाई सुख दिनका लागि, नेपाली जनताको त्यो सपना पुरा गर्नका लागि यात्रामा हिँडेका हौँ। वाद र सिद्धान्तको लडाइँ यो देशमा लड्दै गरौँला हजुर, तर अस्पतालमा बेड नपाएर भैँमा लडेको मान्छे मेरो वाद हो, त्यसलाई उपचार दिन सकियो भने त्यो नै सबैभन्दा ठुलो सिद्धान्त हो। पानीको अभावमा अझै पनि मान्छेहरू छटपटाएका छन्, तिनको धारामा पानी ल्याउन सकियो भने सिद्धान्त पनि त्यही हो, वाद पनि त्यही हो। उपचार नपाएका बिरामीहरू हुन् या राम्रो गुणस्तरीय शिक्षाबाट वञ्चित भएका बालबालिकाहरू, तिनीहरूको जीवनमा शिक्षाको उज्यालो ल्याउने वादलाई के वाद भन्छ? हाम्रो वाद त्यही नै हो। त्यही वाद, त्यही सिद्धान्त बोकेर हामी यो यात्रामा हिँड्नेछौँ। एक अर्कालाई लडाउने, एक अर्कालाई फुटाउने, एक अर्का बीच वैमनस्यता सृजना गर्ने, एक अर्कालाई झगडा पार्ने, एक अर्का बीच दुश्मनी सृजना गर्ने वाद हामीलाई चाहिएको छैन। किनकि हामी सबै राजनीतिक दलको दुश्मन भनेको एउटै हो। नेपालको अशिक्षा, नेपालको गरिबी, नेपालको बेरोजगारी हाम्रो साझा शत्रु हो। हामी एक अर्काका शत्रु होइनौँ। कुनै जाति अर्को जातिको शत्रु होइन, कुनै धर्म मान्ने मान्छे अर्को धर्म मान्ने मान्छेको शत्रु होइन, कुनै सम्प्रदाय अर्को सम्प्रदायको शत्रु होइन। हामी सबै धर्मावलम्बीको, सबै साम्प्रदायिक मानिसहरूको, सबै सम्प्रदायका मान्छेको र सबै जनताको शत्रु त एउटै छ, बेरोजगारी, अशिक्षा र गरिबी। बस साझा शत्रु हामीले यसैलाई मानेका छौँ। अरू सबै त हाम्रा मित्रहरू हुन्। कहिलेकाहीँ घोचपेच चल्छ होला, कहिलेकाहीँ चुनावी मैदानमा तितो मिठो कुरा गरिन्छ होला, तर हामीले कुनै पनि दल वा दलका नेतालाई शत्रु मानेका छैनौँ। हाम्रो शत्रु साझा छ। त्यो साझा शत्रुसँग लड्नको निमित्त पुराना राजनीतिक दलले कोसिस गरे गरेनन्, कति गरे के गरे मैले भनिराख्नु पर्दैन। देशको अवस्थाले सबै कुरा बताइ नै रहेको छ। बस अब त्यसलाई बदल्नको निमित्त हामी तयार भएर आएका छौँ। मलाई विश्वास छ झापा अझ बढी तयार भएर भएको मैले देखेको छु। गत निर्वाचनमा तनहुँ र चितवनमा जुन माहौल र जुन माया मैले पाएको थिएँ, झापाले त्यति नै माया गरे जस्तो मैले देखिरहेको छु। यहाँका बा आमालाई हेर्दाखेरि मलाई कता कता लाग्छ अब त राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसले बढी माया गर्ने भन्ने कुराको प्रतिस्पर्धा चलेको छ। झापाले भन्दा बढी हामी गर्छौँ भनेर अर्को इलामले भनोस्, इलामले भन्दा बढी हामी गर्छौँ भनेर ताप्लेजुङले भनोस्, ताप्लेजुङले भन्दा बढी माया हामीले गर्छौँ भनेर देशका विभिन्न जिल्ला जिल्ला र ठाउँ ठाउँले भनुन्। अनि समग्र देशमा हाम्रा घन्टीवाहक असल क्षमतावान उम्मेदवारहरूलाई उठाएर साँच्चै नै मुलुकको भविष्य बदल्ने यात्रामा हामीलाई मद्दत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज यो गर्मीमा तपाईँले बगाउनु भएको पसिना र हामीले बगाएको पसिनाको यदि मूल्य साँच्चै नै हामीले राख्ने हो भने, साँच्चै नै यसको अर्थ लगाउने हो भने अब आउने निर्वाचनमा हामीले यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ। आज बगाएको पसिना खेर नजाओस्, म यति भन्न चाहन्छु। हाम्रो पसिनाको कुनै ठुलो कुरो होइन, एउटा व्यक्तिको शरीरबाट खसेको पसिना ठुलो कुरा होइन, तर यतिका धेरै मानिसहरू पसिनाको धारा बगाएर यहाँ आउनुभएको छ नि, त्यसको अर्थ छ, त्यो जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई हामीले हाम्रो हृदयमा राखेका छौँ। त्यो काँध तपाईँको जिम्मेवारी बोक्न सक्ने ताकत लिएर उभिएको छ। जतिसुकै मुद्दा मामिला गरेर लडाउन खोजुन्, जतिसुकै चरित्र हत्या गरेर लडाउन खोजुन्, नेपाली जनताले मायाले हातमा थमाएको फुल र ओठमा दिएको मुस्कान हाम्रा लागि पर्याप्त छ 84मा चुनाव लड्नको निमित्त। त्यही ताकत, त्यही शक्ति बोकेर हामी लडेका छौँ। कुनै विदेशी शक्तिले हाम्रो धाप मार्नु पर्दैन, कसैले हामीलाई हात दिनु पर्दैन, कसैको जुठो खानु पर्दैन हामीलाई। बस तपाईँ हातमा फुल राख्नुहोस्, ओठमा मुस्कान राख्नुहोस्, यो देश परिवर्तन गरेर तपाईँलाई एउटा सुन्दर सपनातर्फ लिएर जाने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। म यति भन्नका लागि आज आएको छु। यसपछि अन्य विभिन्न कार्यक्रमहरूमा जानु छ, ती कार्यक्रमहरूमा पनि यिनै बाचाहरू गर्नुपर्नेछ र निरन्तर तपाईँहरूसँग भेटघाट हुने नै छ। घन्टी वाहक हाम्रा साथीहरू तपाईँसँग जोडिनु हुनेछ। तपाईँले सक्नुहुन्छ भने, तपाईँको क्षमताले आर्थिक अवस्थाले भ्याउँछ भने पार्टीको सदस्यता लिने हो, भ्याउँदैन भने तपाईँ एउटा भोटर भएर बस्नुहोस्, हाम्रो मतदाता बन्नुहोस्, हामी त्यसैमा खुसी हुनेछौँ। र मतदाता पनि तब मात्र बन्नुहोस् जब हामीले राम्रा मान्छेलाई उम्मेदवार बनाएर पठाउँछौँ। पार्टीभित्र घुसपैठ गरेर कसैले खराब मान्छे उठाएछ भने भोट हाल्नु पर्दैन। म तपाईँलाई यो पनि भन्न चाहन्छु, किनकि जनताले आफ्नो स्वतन्त्रतालाई कायम राख्न सके भने मात्र समाज परिवर्तन हुन्छ। जनता दास भए भने समाज परिवर्तन हुँदैन। हामी पार्टीमा सदस्य बन्नुहोस् भन्नका लागि मानिसहरूलाई दास बनाउन चाहँदैनौँ। तपाईँको स्वतन्त्रताको सम्मान गर्न चाहन्छौँ, तपाईँको विवेकको भरोसा गर्न चाहन्छौँ। तपाईँले विवेक पुर्याएर नै 5 महिनामा 21 जनालाई पठाउनु भएको छ भने 5 वर्षमा कतिजना पठाउनुहुन्छ होला, हामी हिसाब गरेर बसेका छौँ। हाम्रो हिसाब तपाईँलाई बुझाउन आउनेछौँ, हाम्रो हिसाब तपाईँहरू लिनुहोला भन्दै आज यो घाममा हामीलाई माया गर्दै हामीलाई साथ दिँदै यहाँ उपस्थित भइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँ हाम्रो भेटघाट अवश्य पनि हुनेछ। हामी सबैको जय होस्, जय घन्टी।